अहिले चाहिँ हामी जाममा परेको अवस्था छ। दाजु उता हुनुहुन्छ। यताबाट निक्लिने बाटो छ नि।
यताबाट छिटो हुन्छ।
जय मसीह।
यहाँ एकदमै ऊ हो क्या?
होइन, 5 मिनट तपाईँले मेसेज मलाई गर्नुभएको रहेछ। 4 बजेर 7 मिनटमा 5 मिनट। फेरि अघि 5 मिनट भन्नुभयो। म त
छिटो गर्छ कि भन्यो, पैसा उठाउन गएको। भिमाया भन्दा पनि बढ्ता माग्नुपर्छ यार।
है?
फोन गर्दै थियो, 4 बजीभित्र आइज, आएन।
यहाँ छिटो हुन्छ क्या, गाडी हुँदैन, एकछिनमै हुन्छ।
3 बजे, 3:15 बजीतिर।
बाइक उता हेर्दै आउँदैछ, कस्तो मान्छे। कमसेकम यता हेरेर आएको भए त मैले पनि। यो 4 बजेपछि बाटो जाम हुन्छ क्या दाजु, त्यही भएर आउँदा पनि
त्यही त हो नि। गाह्रो हुन्छ त यार।
सुरुमै अगाडि चर्चकै छेउमा जाम भएको थियो, म त पुरै यस्तो भयो भने त यहाँ आउनु पनि पार। मान्छे ठाउँ नै दिँदैन त हो।
एउटालाई घुम्नु भनेको थिएँ, बिर्सिहालेँ यार।
कहाँबाट? ठिकै छ, अब भोलि।
राति सुमन भाइले पनि रिसाउनु भयो।
सुमन दाइले भन्नुभएको थियो? के गर्ने, घुम्ने?
घुमाउन त। घुम्न भइहाल्छ नि।
युटर्न यहाँ मिल्दैन। उता राउन्ड ओभरबाट जानु।
ल, खालीको टुकर पुर्याइदिनु पर्ने भयो नि यार फेरि।
कल गर्नु त, कल गर्नु, घुम्नुपर्छ भने घुमाउँला नि त के हो?
अब घुम्नु परिहाल्यो।
घुम्नु पर्यो।
हतार भयो क्या, हतार यार, खराब यार।
नुहाउने ठाउँ हो क्या हो? कुर्सीहरू पनि राखिरहेको छ।
यहाँ उयो बेल्जियम भन्छ नि होइन, बेल्जियम। त्यो बनाउँदैछ क्या यहाँ। अब जट्टोभित्र के के राख्ने होला नि अब।
उनी त मजाले पुरा त्यहाँ बस्ने ठाउँ, कुर्सी के के राखिरहेको छ।
अब हामी यहाँबाट सिधै लाग्यो सुमन दाइ घरमा हाइवेबाट पक्रेर।
किन रोकिरहेछ? मान्छे किन रोकेछ?
मान्छे कन्फ्युजन भयो नि त।
यहाँ त बत्ती पनि छैन, किन रोकिरहेछ?
मलेसियाको भ्यूहरू है तपाईँहरूको माझमा हामीले राख्दैछौँ, हेर्नुहोला। गाडी चलाउँदा पर्ने के अरे नियमहरू। सो ज्याम भइरहेछ यतिखेर। कुआलालम्पुरको सुन्दर बाटो दृश्यहरू। अनि हाम्रो नेपालमा नि यस्तै हुँदैछ, बिस्तारै बन्दैछ। विकसित देश भनेको यस्तै त हो नि अब। कस्तो बाटो क्लिन छ है, पुरै सफा छ। कस्तो दामी।
सो
ए, ल ल ल।
मालवाहक ट्रक कति लामो होला, बाफ्रे बाप।
सिमेन्ट कम्पनीको।
सिमेन्ट। बाफ्रे बाप, पुरै लामो छ त।
सबै सिमेन्ट त होला नि।
कति लामो छ डिब्बा त, बाफ्रे बाप। कति बिस्तारै गएको छ है। मलेसियाको सिमेन्ट बोक्ने ट्रेन धेरै लामो रहेछ है।
यो ट्रेन अर्कै हो, त्यो बट्टा चाहिँ सिमेन्ट कम्पनीको हो। त्यो उचालेर राख्ने सिस्टम छ नि, कन्टेनर जस्तो।
होइन त, यहाँ प्याक प्याक गरेर राखेको सिमेन्ट हो त होला।
होइन, सबै सुई सुई गइरहेछ, हामी किन हो बिस्तारै गएको? जान्छ।
तान्चुङ आइपुग्यो अहिले हामी यतिखेर। तान्चुङमा ट्रेन यसरी आइरहेको छ। आँखाले नभेट्नेसम्म रहेछ पछाडि।
धेरै ठुलो देख्नुको कारण हामी पनि उतै जाँदैछौँ कि, त्यही भएर यो ठुलो जस्तो देखिएको छ। हामी त्यहाँ रुकेको भए त अहिलेसम्म सकिसक्थ्यो। हामी कहाँदेखि कहाँ आइपुग्यौँ अनि।
जति हामी अगाडि बढ्यो, त्यति
त्यही त, त्यही डिब्बालाई हामी हेर्दै हेर्दै आइरहेछ कि, त्यही भएर। ए, यो तलैबाट हो है।
तलैबाट हो।
माथिबाट गयो भने झन् ढिलो हुन्छ। यसको लागि अलिक चले जस्तो छ।
ल हेर्नुहोस्, कस्तो दामी भ्यू देखिरहेछ।
म त हामीभन्दा अलि स्पिड छ।
त्यो माथिको पुल कति अग्लो छ आम्मामा।
के हो, त्यो लाइनमा जानुपर्छ क्या हो?
यो हाइवे बाटो जहिले जामै हुन्छ।
यो लाइन अलिक छिटो चले जस्तो छ। उता गयो क्या?
ट्रेन भित्रभित्र उता निक्लिसक्यो तान्चुङ पछाडि।
अब यता घुम्नु पर्ला।
सिमडाफरमा है।
हजुर।
सिमडाफर सिमडाफर कि दाफर।
ओ मामा आउँदैछ अगाडि। मामा मामा मेरो मामा हुन्छ नि। एक, दुई, तिन, चार लाइन, यो त आठ लाइन रोड बनाएको छ है।
पनि साइडबाटै जानुपर्छ क्या हो? साइडबाट स्पिडमा पुरा छ।
यस्तो नआउने, यस्तै वातावरण नेपालमा हुन्छ कि हुन्न होला जस्तो लाग्छ।
नेपालमा अब अलिक बुढापाकाहरू सकिदिनुपर्छ, हर्क साम्पाङ, बालेन जस्तो मान्छे आउनुपर्छ भने मात्रै होला कि, नत्र भने।
आउन पर्छ भन्ने होइन, के अरे, उनीहरूलाई पनि गर्न दिँदैन।
हो, त्यो त स्योर।
कति त त्यहाँ गरे गर्ने दिएकै छैन, कति के अरे।
ए, यसलाई तर्क वितर्क गर्दै थियो हर्क साम्पाङ सरकार।
को?
टिकटकमा आइरहेको थियो, तिमी ठुलो कि म ठुलो, म ठुलो भन्दै।
मैले अस्ति नै विचार गरेको थिएँ, यो कुन दिन यो हर्क साम्पाङ र त्यो अर्को सहायक मेयर चाहिँ झगडा पर्छ पर्छ सोचिरहेको थिएँ कि।
कुन साइड मेयर कुन?
हर्क साम्पाङमा त्यो उपमेयर क्या।
उपमेयर। म ठुलो भन्छ।
अँ, मैले।
लागि आएको थियो, त्यो हवाईजहाज के अरे एयरपोर्टको लागि आएको थियो। अनि त्यहाँदेखि अलिकति तिनीहरू मनमुटाव भइरहेको थियो क्या।
मनमुटाव त भइहाल्छ।
कुन दिन विवाद पर्छ पर्छ होइन, परि पनि हाल्यो क्या। त्यस्तो छ अब, राम्रो मान्छेहरूलाई अगाडि बढाउनु दिँदैन कि।
तर हर्क साम्पाङले त्यो काम, त्यो बात राखिसक्यो, त्यो काम गरेर नै छोड्छ कि तर।
अहिले ट्रेन यता निक्लिन्छ हौ, ट्रेन निक्लिने ठाउँ यही हो, टपिसक्यो होला।
विचार गरेरै छोड्छ।
त्यस्तो विरोध कति आउँछ आउँछ नि अब। यो चाहिँ श्री कुचिङको जाम।
श्री कुचिङ त अझै अगाडि होइन त।
त्यसकै जाममा त परिरहेको छैन।